भएछ, उहाँलाई मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु। मेरो नाम बलराम बस्नेत, हाल म अलैनमा सुरक्षा गार्डमा कार्यरत छु। मेरो नेपाल घर सर्लाही, लालबन्दी नगरपालिका, वार्ड नम्बर 1। उहाँले उद्घोष गर्नुभयो स्रष्टा साहित्यकार भनेर। म कुनै साहित्यकार त होइन, तर यहाँ आइसकेपछि लाग्यो मैले पनि केही बोल्नै पर्छ, मैले पनि केही भन्नै पर्छ। गजल भन्ने बित्तिकै यहाँ हरेक मान्छेको मनभित्र गजलै फुट्छ, किनभने कोही व्यक्तिहरू प्रेममा परेर गजल फुट्छन्, कोही व्यक्तिहरू दारूमा परेर गजल फुट्छन्। हरेक व्यक्तिहरू यहाँ साहित्यकार छन्, तर आज यो साहित्यभन्दा अलिकति भिन्दै मैले एउटा सानो आजको यो परिवेशमा माया प्रेमहरू धेरै चल्ने यो संसारमा माया प्रेमकै बारेमा एउटा सानो मैले हास्य गजल समेट्न जाँदैछु। आजभोलिको प्रेम धेरै केटीहरूले प्रपोज गर्छन्, धेरै केटाहरूले केटीलाई प्रपोज गर्छन्। त्यसै सम्बन्धीमा मलाई आएको प्रपोज सम्बन्धी पनि मैले एउटा सानो मुक्तक लेखेको छु। मलाई मेरो जीवन नै भारी छ, मलाई मेरो जीवन नै भारी छ, तिमीलाई बोकु भने त मेरो काँध नै दुख्छ। मेरो महिनाभरिको खटेर कमाएको पैसा तिम्रो एक दिनको रात रंगाउँदै सक्छ। मलाई मेरो जीवन नै भारी छ, तिमीलाई बोकु भने त मेरो काँध नै दुख्छ। मेरो महिनाभरिको पसिनाको कमाई तिम्रो एक दिनको रात रंगाउँदै सुक्छ। आफ्नो हाँसोले आफैलाई पुग्दैन, तिम्रो हाँसोले कति दिन पुग्ला। आफ्नो हाँसोले आफैलाई पुग्दैन, तिम्रो हाँसोले कति दिन पुग्ला। थोपा थोपा गरेर साँचेको रगत तिम्रो ओठमा किस रंगाउँदै सुक्ला। त्यसैले प्रिय मलाई मेरै जीवन ठिक्क छ, तिमीलाई तिम्रै जीवन ठिक्क छ, तिम्रो मेरो यो चर्ती सुक्ला। त्यसैले प्रिय मलाई मेरै जीवन ठिक्क छ, तिमीलाई तिम्रै जीवन ठिक्क छ, तिम्रो मेरो यो चर्ती कला देखेर घरमा भएको मेरो श्रीमती र छोराछोरी पनि दिक्क छ, मेरो श्रीमान छोराछोरी पनि दिक्क छ। धन्यवाद।